मित्रहरू नमस्ते, स्वागत अभिवादन। म सन्तोष भट्टराई भ्लगको यो सिरिजमा यो भागमा हामी यहाँहरूलाई शिवपुरी राष्ट्रिय निकुञ्जमा रहेको सैनिक चेकपोस्टबाट धाप ड्यामसम्मको यात्रा देखाउन गइरहेका छौँ। यस अघिका भिडियोहरू पनि यहाँहरूले हेर्नुभयो होला र शिवपुरी राष्ट्रिय निकुञ्जको चेकपोस्टसम्म आइपुगेको भिडियो यहाँहरूले हेर्नुभयो होला भन्ने आशा लिएको छु। हामी चेकपोस्टमा इन्ट्री टिकट काटेर धाप ड्यामतर्फ अघि लागेका छौँ। शिवपुरी राष्ट्रिय निकुञ्जको गेटमै हामीले पानीका बाछिट्टाहरू विन्डस्क्रिनमा देख्न थालिसकेका छौँ। हामी जति जति माथि जान्छौँ त्यति त्यति पानीले चुट्छ भन्ने हामीले यकिन गरिसकेका छौँ। पहिलो पटक धाप ड्याम जान लागेको हुँ परिवारसँग र शिवपुरी राष्ट्रिय निकुञ्जको गेटबाट अगाडि बढ्दा अपहिल त्यो पनि ढलान गरिएको सडक यहाँहरूले देख्न सक्नुहुन्छ। सहज रूपमा गाडी हामी अगाडि बढाउन सक्दछौँ। शिवपुरी राष्ट्रिय निकुञ्जभित्र घना जङ्गल रहेको छ अनि पानीको स्रोत पनि हो, यो हामीले सुन्दै आएका हौँ। विभिन्न खाले वन्य जन्तुहरू पनि, जङ्गली जन्तुहरू पनि यस जङ्गलमा छन् भन्ने पनि हामीले सुनेका छौँ। आजको यात्रा रोमाञ्चक हुनेछ। यहाँहरूलाई शिवपुरी राष्ट्रिय निकुञ्ज अनि धाप ड्यामका बारेमा जानकारी गराउँदै यो यात्रामा सहभागिता गराउनेछु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। अन्तिमसम्मको यात्रामा तपाईँको अनुभव कस्तो रहनेछ लेख्न नभुल्नुहोला। निकुञ्जको प्रवेशद्वारबाट हामी मासतिर जाँदा धाप ड्यामबाट यात्रा गरेर फर्किएका दुईवटा गाडी भेटेका छौँ अनि दुई पाङ्ग्रे मोटरसाइकलमा पनि यात्रुहरू यो सडक भएर अगाडि बढ्नु भएको पनि हामीले देखेका छौँ। हुन त आज शनिबार होइन, अलि भिड कम छ। यो बर्सातको समयमा धेरै धाप ड्याम नजाने भएको कारणले गर्दा पनि हुनसक्छ यो सडक खाली खाली अनुभूति भएको छ। तर यो सडकको दायाँ बायाँ पहिरो गएको छ। पहिरो गएका कारणले हामी डराई डराई अगाडि बढेका छौँ। पक्कै पनि धाप ड्याम जानका निम्ति जङ्गल अनि राष्ट्रिय निकुञ्ज भएर जानुपर्ने भएको कारणले गर्दा चनाखो भएर गाडी चलाउनु पर्दछ, किनकि जङ्गल एरियामा दायाँ बायाँबाट पहिरो जान सक्न पनि सक्छ, पहिरो खस्न पनि सक्छ, त्यहाँमाथि बर्सातको सिजन। तपाईँहरू धाप ड्याम जानुभएको छ कि छैन? धाप ड्याम जानुभएको छैन भने जानकारी गराउँ। चाबेल, जोरपाटी अनि त्यसै गरी तपाईँहरू अगाडि बढेर गोकर्ण मन्दिर अनि डेफिडोल हाई स्कुल, त्यो सँगसँगै बीपी सङ्ग्रहालयबाट दाहिने लागेर मेलाम्ची खानेपानीको काठमाडौँ स्थित अफिस अनि माथि शिवपुरी राष्ट्रिय निकुञ्जको प्रवेशद्वार जहाँ आर्मी चेकपोस्ट छ, त्यसपछि यो जङ्गलै जङ्गल यात्रा गर्नुपर्ने हुन्छ। गएका भागहरूमा मैले भिडियो मार्फत यहाँहरूलाई यात्रा गराइसकेको छु। आज भने यो जङ्गल एरियाबाट हामी धाप ड्यामतर्फ जाँदैछौँ। सबै ठाउँमा पिच भने भएको छैन, बाटो निर्माणाधीन अवस्थामा छ। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले यो सडक ढलान गर्नुपर्दछ। काठमाडौँ नजिकैबाट स्वच्छ हावा लिन अनि घुम्नका निम्ति, एक दिनको हाइकिङका निम्ति यो स्थानमा बासिन्दाहरू आउने भएको कारणले गर्दा गुणस्तरमा ध्यान दिनुपर्दछ। पैसा उठाउने मात्र कार्य बन्द हुनुपर्दछ भन्दछु। ठाउँ ठाउँमा पिच भए पनि ठाउँ ठाउँमा चाहिँ यो सडक पिच गर्नै अथवा भनौँ ढलान गर्नै बाँकी छ, तर पनि हामी बिस्तारै अगाडि बढिरहेका छौँ। आउनुहोस्, यात्रालाई अगाडि बढाउँ।
काठमाडौँ सहरबाट नजिक रहेको यो निकुञ्ज पूर्वमा चिसापानीदेखि पश्चिममा ककनीसम्म फैलिएको छ। शिवपुरी जलाधार क्षेत्रको रूपमा सन् 1989मा स्थापित यसको क्षेत्रफल 144 वर्ग किलोमिटर थियो। सन् 2002मा यसलाई शिवपुरी राष्ट्रिय निकुञ्ज नाम दिइयो भने विक्रम सम्वत 2065 सालमा नागार्जुन क्षेत्रको 15 वर्ग किलोमिटर क्षेत्र समेटेर 159 वर्ग किलोमिटर क्षेत्रफलको शिवपुरी राष्ट्रिय निकुञ्ज बनाइएको छ। यस निकुञ्जको उत्तर दक्षिण चौडाइ सरदर 9 किलोमिटर र पूर्व पश्चिम लम्बाइ सरदर 20 किलोमिटर रहेको छ। शिवपुरी शिखरको उचाइ 2732 मिटर छ। उत्तरी ढलानको सिमाना समुद्र सतहबाट 1000 मिटर र दक्षिणी ढलानको सिमाना 1500 मिटर उचाइमा छ। शिवपुरी क्षेत्र काठमाडौँको खानेपानी आपूर्तिको मुख्य स्रोत हो। यस क्षेत्रबाट प्रतिदिन करिब 10 लाख घनलिटर पानी उपलब्ध हुन्छ। सुन्दरी जलमा सङ्कलित पानीबाट जलविद्युत पनि उत्पादन गरिएको छ। शिवपुरीको उत्तरी ढलानमा ठूला नदीनाला नभए पनि ससाना खाले खोल्सा खोल्सी थुप्रै छन्। शिवपुरी क्षेत्रबाट बग्ने नदीनालाको पानी वरपरका गाउँलेहरूले सुक्खा मौसममा खेतीपाती गर्न पनि प्रयोग गर्दछन्। शिवपुरीको सम्पूर्ण डाँडा उष्ण र शीतोष्ण क्षेत्रमा पर्दछ। यहाँको हावापानी, भूबनौट, माटो तथा जैविक तत्त्वहरूले गर्दा प्राकृतिक वनको संरचनामा भिन्नता ल्याएको देखिन्छ। 1800 मिटरभन्दा तलका दक्षिण मोडाका भएका डाँडाहरूमा खोटे, सल्ला तथा चिलाउने कटुसको वन पाइन्छ। तर खोलाका किनार र खोँचमा मुख्य रूपमा उत्तिस प्रजाति पाइने गर्दछन्। माथिल्लो भेगमा भने खस्नु, बाँस र गुराँसका मिश्रित वन रहेका छन्।
निकुञ्जको वन जंगल पूर्ण रूपमा संरक्षण गरिएकाले यहाँ 318 किसिमका चरा, 102 किसिमका पुतली र 129 किसिमका च्याउ पाइन्छन्। साथै यो निकुञ्ज दुर्लभ ध्वाँसे चितुवा, भालु चितुवा, रतुवा, बँदेल, जङ्गली बिरालो, लङ्गुर लगायत विभिन्न जङ्गली जनावरहरूको आश्रयस्थल हुन पुगेको छ। यस निकुञ्ज अन्तर्गत हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूका महत्त्वपूर्ण धार्मिक स्थलहरू पनि रहेका छन्। बागद्वार, जामाचो, विष्णुद्वार, तारेवीर, नागी गुम्बा आदि प्रमुख तीर्थस्थल हुन्। नववर्षको प्रारम्भमा उपत्यका तथा वरपरका श्रद्धालु भक्तजनहरू बागमती तथा विष्णुपतिको उद्गम स्थल बागद्वार र विष्णु पादुकामा आई स्नान तथा पूजाआजा गर्दछन्। शिवपुरीको उत्तरी भेगबाट उच्च हिमालयको भव्य दृश्य तथा दक्षिण ढलानबाट काठमाडौँ उपत्यका देख्न सकिन्छ। हेलम्बु जाने प्रमुख गोरेटो बाटो यस निकुञ्जको क्षेत्रभित्र पर्ने सुन्दरीजल चिसापानी हुँदै जान्दछ। धाप ड्याम काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 6 मा अवस्थित एक सुन्दर कृत्रिम ताल हो, जुन काठमाडौँ उपत्यकाको खानेपानी आपूर्तिको महत्त्वपूर्ण परियोजना धाप जलाशय योजना अन्तर्गत निर्माण गरिएको हो। यस ड्यामले काठमाडौँका बासिन्दालाई खानेपानी आपूर्ति मात्र होइन, वातावरणीय सन्तुलन र पर्यटन प्रवर्धनमा पनि ठूलो योगदान पुर्याएको छ। हरेक साताको अन्त्यमा यहाँ घुम्न आउने मानिसहरूको भिड लाग्ने गर्छ।
हरियो वन, स्वच्छ हावा, मनमोहक तालको दृश्य र वरिपरि फैलिएको प्राकृतिक सौन्दर्यका कारण यो स्थान अहिले काठमाडौँ उपत्यकाको लोकप्रिय पिकनिक र फोटोग्राफी स्पट बनेको छ। यहाँ साइकल चलाउन, हिँडडुल गर्न र परिवार वा साथीभाइसँग रमाइलो समय बिताउनको लागि उत्तम स्थान हो। धाप ड्याम पुग्न सजिलो पनि छ। सुन्दरीजल हुँदै पैदल वा गाडी मार्फत सजिलै पुग्न सकिन्छ। यदि तपाईँ पनि प्रकृति प्रेमी हुनुहुन्छ भने यहाँको हरियाली वातावरण र शान्त माहौलले तपाईँलाई नयाँ ऊर्जा भरिदिनेछ। यस भिडियोमा हामीले धाप ड्यामसम्मको यात्रा अनि वरिपरि जङ्गलको वातावरण र आकर्षणहरू देखाएका छौँ। अन्त्यसम्म हेर्न नभुल्नुहोला र आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। हस् त, आजलाई भ्लग नेपालबाट म सन्तोष भट्टराईलाई बिदा दिनुहोस्। अर्को भिडियो लिएर फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्ते, शुभ पल।